साथीहरू, मैले चाहिँ अघिदेखि यहाँनिर होइन टक्क मेरो यो आजको कार्यक्रमको होइन भिडियो बनाउनु पर्यो भनेर क्यामेराम्यान झन् वहाँनिर के भन्छ फ्रान्सदेखि मगाएर ल्याएको क्यामेराम्यानले चाहिँ अलिकति ढङ्ग ल्याउनु भएन। मैले यसलाई फोडिसकेँ, ओभर यसको चाहिँ बुसै बुसो छ। ल हाम्रो यो लोकल कुखुराको मासु चाहिँ यहाँ यसरी परर गर्दै हामी यहाँनिर भुट्दैछौँ। अनि यहाँनिर चाहिँ हाम्रो करेला। अब चाहिँ मेरो यहाँ खाना पनि रेडी भयो। यो चाहिँ घरमा बनाएको, यो चाहिँ मुलाको अचार, अनि यो चाहिँ आँपको अचार, यो चाहिँ कति चाहिँ करेला खुर्सानी, साथै यो चाहिँ मेरो आजको सुप रहेको छ। अनि यहाँ चाहिँ काँक्राहरू छ होइन, यहाँ चाहिँ साग पनि छ। अनि आज यहाँनिर अब दिदीले चाहिँ टक्क खाँदै हुनुहुन्छ होइन। यहाँनिर भाइलाई एक जोड जुत्ता पनि टक्क बेचिसकेँ होइन। एकदमै यो सम्पूर्ण यो चप्पलहरू तपाईँलाई 250सम्म लिन सक्नुहुन्छ है त। हेलो साथीहरू, welcome back to my channel. अनि आज पनि मैले भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ म घरबाट मेरो कामहरू सकेँ होइन। अनि त्यसपछि म चाहिँ दोकान जाँदैछु क्या। अनि एउटा फोन अनि चार्जर, अनि यो चाहिँ हाम्रो छिमेकीमा नयाँ घरहरू बन्दैछ, नयाँ छिमेकीहरू। अनि यहाँ हुँदै म चाहिँ यसरी बरगाछी जाँदैछु है, बरगाछी। अनि कुखुरा पनि मैले बोकिरहेको छु। अनि पोथी पनि आमाले पठाइदिनु भयो। अनि पर अनि पुरै अब यो पोथीलाई के गर्नुपर्ने हुन्छ होइन, पर लगेपछि थाहा हुन्छ। अनि आजको मौसम चाहिँ बिहानै पानी परिसक्यो नि त। अनि त्यसपछि अब अहिले चाहिँ एकदमै मौसमहरू खुलिरहेको छ। अनि अघि बिहान चाहिँ बड पानी परिरहेको थियो, अनि अहिले चाहिँ टक्क होइन घाम लाग्यो। अनि सफा वेदर देखिरहेको छ होइन, सफा वातावरण भइरहेको छ। अनि अब चाहिँ म यहाँ टक्क मासतिर जाँदैछु। हाम्रो गाउँ चाहिँ यस्तो पर्छ। अनि यहाँदेखि चाहिँ टक्क तल धरान बजारहरू देख्न सक्नुहुन्छ होइन। यस पानी परेर भर्खर पुरै घाम लागिरहेछ, अहिले चाहिँ हुस्सु पनि लागिरहेको थियो। अनि म चाहिँ यहाँ टक्क होइन जाँदैछु। अनि 1 2 3 गर्छ थुक्क अहिलेसम्म नबनाएको।
ए अब चाहिँ हुँदैछ।
ए अहिले हो।
तिमीले त्यस्तो थियो, मैले त्यस्तै गरिदिएँ।
ल साथीहरू, मैले चाहिँ अघिदेखि यहाँनिर होइन टक्क मेरो यो आजको कार्यक्रमको होइन भिडियो बनाउनु पर्यो भनेर क्यामेराम्यान झन् वहाँनिर के भन्छ फ्रान्सदेखि मगाएर ल्याएको क्यामेराम्यानले चाहिँ अलिकति ढङ्ग ल्याउनु भएन। अनि अहिलेसम्म मैले क्यामेरा दिएको त क्यामेरा समातेर त ट्याक्क नथिचिकन थुक्का अचम्मको लजाउँदै आफू बोलेको बोलेको होइन।
मोबाइल पक्रिनु लगाएँ, मोबाइल पक्राउनु लगाएँ, पक्रिदिएँ, भिडियो चाहिँ गरेन रहेछ।
कस्तो खालको कामै लागेन, त्यत्रो विदेशदेखि फ्रान्सदेखि मगाएर झन् क्यामेराम्यान मैले बोलाएको कामै लागेन। हेट, अघि अब मैले त्यत्रो भिडियो बनाएको कामै लागेन। लास्टमा मोबाइल समातेको समातेको अनि त्यो अतिचार भएपछि आफै मोबाइल मऱ्यो होइन। टक्क अब चाहिँ मेरो यहाँ बन्ने सक्न आँट्यो। अब यसलाई चाहिँ म यसको पख निकालिसकेपछि टक्क रपाउनेले यसलाई रपाउनु पर्ने हुन्छ, नत्र चाहिँ अलिकति रपायो भने टक्क होइन लोकल कुखुरा कुखुरा गनाउँछ क्या, नत्र झनै बोइलर बोइलर जस्तो हुन्छ कि यसरी चाहिँ। अब तर ए बाबा अघि साँच्चै क्या उयो नभएको
तिमी जतिकै थियो त्यतिकै समातिरहनु म त भिडियो लाने। एसिया पास भएर
अनि दिल्सा पनि एसएलसी हो दिदी।
अनि के पार्टी दिनुलाई बोलाउनु आँटेको?
ए
कल त मैले गरेको थिइनँ।
अब यो दिल्सा दिदी एसएलसी दिएको हो? ए साइड काकीले भनेको के पार्टी दिने अरे भन्नु न।
आमा आउँदैन रे।
यो चाहिँ धेरै तातो भयो भने यसरी पनि गर्न सकिन्छ होइन साथीहरू। अब टक्क मेरो चाहिँ रेडी भइसक्यो।
बधाई छ, ऊ काकीले पनि बधाई छ अरे।
बधाई छ।
दृश्यले के पार्टी खुवाउँछ सोध्नु भन्दैछ।
ए भरे झरिहाल्नु अनि भरे घरमै पो गर्ने पार्टी।
भरे झर्नु पार्टी खुवाउने भन्दैछ है।
ला कि बाहिर जानुपर्ने हो कि लुगा पो लगाएर झर्नुपर्ने हो कि, म त पुरै बुझ्न गाह्रो भयो त हौ।
ल ल ल, ठिक छ।
ल ल अब यसलाई चाहिँ मैले अब धुनुपर्ने हुन्छ। अनि यसको पक सक सबै निकालेर झरर म बनाउँछु होइन, रपाउनु पर्ने हुन्छ। यो चाहिँ मैले घरदेखि यो बाँधेर दिएको थिएँ नि त। ल अब रेडी बनाइसकेँ। म पनि आज नुहाएर आएको छु, अनि यसलाई पनि मैले सफा बनाएर नुहाइदिएको छु।
भयो ल, मारिदिउँ ल, मारिदिएँ ल।
ल मैले चाहिँ यो यसलाई रपाएर पनि यस्तो बनाइसकेँ। रपाउने पनि यहाँ छ, तर मैले यसले चाहिँ गरिनँ। लुगा मैले लाग्नलाई होला।
नाक त रातभरि बोल्नु
ल अब यो चाहिँ मैले यसलाई फोडिसकेँ। अब यसको चाहिँ बोसै बोसो छ, बोसै बोसो रहेछ। ल हाम्रो यो लोकल कुखुराको मासु चाहिँ यहाँ यसरी परर गर्दै हामी यहाँनिर भुट्दैछौँ। अनि यहाँनिर चाहिँ हाम्रो करेला छ। अहिले हाम्रो मासु चाहिँ यस्तो भइसक्यो, यो कुखुराको मासु। लोकलको भए पनि आज चाहिँ मासु मासु छ। अब यहाँ हाम्रो सब्जी चाहिँ दामी भइसकेको छ है। अब यहाँ चाहिँ सिम लगाउनु पर्ने हुन्छ लोकल कुखुराको मासुमा। अब चाहिँ हाम्रो सुपको तयारी चाहिँ हुँदैछ होइन। हाम्रो चाहिँ खाना भइसकेको छ। अनि मेरो कान्छा भाइले चाहिँ होइन टक्क खाना खाँदै हुनुहुन्छ होइन। यस्तो दामी तरिकाले खानुहुन्छ होइन। आहा, कुरै नगरौँ। यहाँ चाहिँ हाम्रो शेर्पा भाइले एकदम मजाले खाँदै हुनुहुन्छ। आज कस्तो छ त शेर्पा भाइ?
एकदम दामी छ।
दामी। मेरो कान्छाले पनि अब खाना खाइसक्यो। हाम्रो शेर्पा भाइलाई के को असिन पसिन यस्तो पसिना काटिदियो। Oh my God, ल ठिक छ। अब चाहिँ साथीहरू मैले पनि कपालहरू सुकाउँदैछु होइन। अब टक्क खाना खानु पर्ला, खाना खानु पऱ्यो। हमारा किचन जा रहा हूँ। हाम्रो सब्जी चाहिँ यहाँ फाइनली यस्तो भइसक्यो। अब टक्क खाना खानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो आँपको अचार, यो चाहिँ तोरीको साग, यो चाहिँ मासुको सुप। सानो क्यामेरादेखि पनि थोरै थोरै देखेको। अब चाहिँ मेरो यहाँ खाना पनि रेडी भयो। यो चाहिँ घरमा बनाएको, यो चाहिँ मुलाको अचार, अनि यो चाहिँ आँपको अचार, यो चाहिँ कति चाहिँ करेला खुर्सानी, साथै यो चाहिँ मेरो आजको सुप रहेको छ। अनि यहाँ चाहिँ काँक्राहरू छ होइन, यहाँ चाहिँ साग पनि छ। अनि आज यहाँनिर अब दिदीले चाहिँ टक्क खाँदै हुनुहुन्छ होइन। अब यो काँक्रा पनि खानुपर्ने हुन्छ। यो सबै अर्ग्यानिक आफ्नै बारीमा फलेको होइन, आफ्नै बारीमा फलेको काँक्रालाई अब करम करम खानुपर्ने हुन्छ। म चाहिँ कागती पनि, कागती मिठो लाग्छ। ल अब हामी दिदीले पनि खाँदै हुनुहुन्छ। के छ दिदी? एकदम बेस्ट छ नि होइन? अकबर यो यसपालि चाहिँ हामीले जस अकबरेलाई अहिले एकदम महँगो होला होइन, जस घरमै फलेको है, त्यही भएर सानो कुचुक्रा लाटागाडा जस्तै छ।
घरमै फालेको
अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ भन्दा नि अब म चाहिँ खाना खानु गइरहेको छु साथीहरू।
चाम्रिङ काँक्रा अघि नै बिर्सेछु खानु त।
काँक्रा खाऊ, यो अर्ग्यानिक सबै आजको चिजहरू चाहिँ अर्ग्यानिक अर्ग्यानिक रहेको छ।
पाउँदिनँ, मिठो छ।
मलाई चाहिँ यो पनि मनपर्छ, यो चाहिँ कलेजो हो।
उता मासु हेर्दा
राख ल ल।
जाँतेहरू काकीले लगाइदियो रहेछ यहाँ, अनि लगाइदिएको।
जाँतो भेट्यो।
अघि त खोज्दा नि भेटेन त। उयो छैन हड्केसको बोटुको र बिर्कोमा लगाएर राख्नु। घोप्ला त घोप्टिन्छ होला यसमा त। हड्केसको बोटुको खानु नि।
लो साथीहरू, म चाहिँ अब आधी खाना खाँदैछु। अक्कबारे पनि आफ्नो घरमा फलेको, यसपालि चाहिँ छिट्टो सिजन अनुसारको यो कुखुरा पनि घरमै फलेको हो। तर मलाई दिदी अचार भोलि नि लोकल कुखुराले वाक्क भएको छ क्या, त्यस्तो खाउँ कहिले काहीँ चाहिँ कस्तो चाह हुन्छ नि।
तिम्रो दाजुले नि आज त खायो। अघि बिहानै फसेर मासु भन्दै थियो, पानी परिरहेको छ, दुई दुई थोक पकाउनुपर्छ भनेर। अनि शेर्पाले खाँदैन, नभए त ल्याएर पकाइहालेको।
अनि पानी पर्दा चाहिँ सेक्सी भइरहेको
सुकसुका लाग्छ नि त, अब सबै भित्रै भएको, बाहिर र भित्र हुन्छ, अल्छी लाग्छ। हाम्रो कान्छीको जस्तै, हाम्रो कोपिलाहरूको जस्तै हो भने त फेरि पकाइरहन्छ, भित्नु पर्दैन।
हो। हाम्रो यो बाहिर भित्र बाहिर हुन्छ किचन। अनि
मम्मी पनि आफ्नो मोबाइलबाट च्याख्रे बिहार
कति कुरा भन्दैन कि म भनिदिइहाल्छु, तिमी त भन्छ। त्यो अचारेको थियो के भएको त, त्यो के चाहिँ हुन्छ हौ त्यस्तो नराम्रो कुरा होइन। तिमी त भन्छ मलाई, सुनाइदिइहाल्छु क्या म।
हिजो चाहिँ खाइरहेको होइन हिजो
को? ए कन कन गर्छ नि।
आयो 50 रुपियाँ लिएर कुरकुरे माग्यो, आफ्नो ठुलो बाउलाई पैसा दियो, अरू पैसा छ छैन छैन, त्यसो त तै लैजा भनेर दियो अनि कुरकुरे लिएर कुद्यो।
ए पहिला त्यस्तो थिएन, डेली मैले उठेर खाना खानुपर्छ भन्ने हुन्थ्यो। अहिले बाबा अहिले त कस्तो ऊ थुक्पा नखाएको धेरै भयो, थुक्पा मात्रै खाना जस्तो सोच्छ क्या उसले। पैसा दिने भए मलाई यति पैसा दिने भए यो भात खान्छु त्यस्तो भन्नु थाल्यो। अबदेखि यस्तो भात म पठाउँछु भनेको मैले। पैसा कहिले दिन्दिनँ, पत्याएको पैसा दिएको कि घाँटी दुख्दैछ भन्दै थियो क्या।
अनि जुगालेको मम्मी चाहिँ अब अलिक बाहिर आउँदैन?
को?
जुगालेको मम्मी आउने कुरा छैन,
जुगालेको मम्मी खै अहिले आउने कुरा छैन, अस्ति भर्खर चप लगाएको छ 3 लाख।
कति वर्ष भयो अब त गएको?
2 वर्ष क्रस भयो, 2 वर्ष, 2 वर्षमा चप लगाउनुपर्छ। अस्ति 2-3 लाख, 3.5 लाख, 4 लाख कति खर्च गरेर चप लगायो। अब 2 वर्षमा
न त छुट्टी मागेर आउँदा त हुन्छ नि त, आफ्नै पैसाले त आउनु पर्ने होइन र?
हाम्रो त उनीहरूलाई
आयो जति बस्यो गयो आफ्नै खुसी होइन?
छुट्टी जति जहिले आउँदा पनि हुन्छ, पैसा चाहिँ चाहियो कि आफ्नो आफ्नो भिसा होइन हो नि त। आफ्नै रिस्क जस्तै अब कम्पनीले लगाइदिएको होइन आफ्नो भिजा।
भात छ खाऊ, म त थुक्पा खाएको थिएँ।
खानु सकिँदैन एकैचोटि पस्कियो। अनि त्यो भएर गएको कति मौका काम नभएर यता बस्ने त हो भनेर आएको नि त पहिला।
राख्दिनँ, अरू बेला दुइटा खाँदैन त्यो पनि।
त्यो भए
गर्ने अलि कस्तो मिठो है। तिखो हुन्छ सुप त नि।
मिठो। हाम्रो घरमा चाहिँ सबैजना रोगी भएको कारणले बिहानै खाँदा राम्रो हो नि त, खाएर नसुत्नुहुन्छ।
न त लोकल खसीका उयो हुँदाखेरि चाहिँ बिहानकै खानु अरे, अब दिनभरि काम गरिन्छ नि त, अब राति चाहिँ सुतिन्छ हटाहट त्यही
फेरि फेरि हाम्रोहरू खाएर एकछिन हिँड्नु, खानु बित्तिकै सुत्ने बानी छ, जतिसुकै रोग होस् कि व्याधि होस्।
सुत्नु दिइहाल्छ। अन्त बेलुका चाहिँ प्रायः जसो नखानु अरे क्या खसी लोकल कुखुरा
बनाउनु पो हुन्छ होला भन्छ, तर जहिले मैले नै बनाउने बानी भएर उसको त्यो हाफ प्यान्ट टाइसम्म त कहाँ बनाउनु भन्नुहुन्छ।
बनाउनु रहेछ तिमीले त्यसले कान्छालाई पकाउनै थियो, कान्छा म त गर्दिनँ दिदीले बनाउँछ भन्दै थियो।
हो।
तर उसले त बनाएको छैन होला नि त अहिलेसम्म।
यो मेरो कान्छा, यो मेरो भाइ हो, तर गुहे भाइ हो के, गुहे भाइ जतिखेर पनि गेम मात्रै खेल्छ के भाइले, हो कि होइन?
हो।
अनि गेम धेर खेल्ने मान्छेलाई त गुहे भाइ पो भन्छ त नि।
हो होइन।
कति साह्रो गेम खेलेको, मोबाइल ल्याउ म राखिदिन्छु। एउटा टिकटकमा त यसो गर्छ, यसो यसो गर्छ, टिकटकमा के गेम खेलेको बेलामा यसो यसो गर्छ।
एक माथि
हेलो गाइज, मेरो कान्छा भाइले चाहिँ यस्तो गेम खेलेको छ, तर त्यो एउटा गेममा क्या भाइ यस्तो गर्छ, गेम खेल्दा यस्तो यस्तो गर्छ क्या, छल्दिन्छ क्या।
अरू
यसो देखाउ त, यो कस्तो खालको गेम हो, कुन गेम हो भाइ? यसो गर्छ त नि, कहाँ हानो?
ए आना आनो।
ल अब यहाँनिर चाहिँ एकदमै हाम्रो यो चाहिँ हाम्रो स्टोर रुम जस्तै यहाँ चाहिँ गोदाम हो होइन। यो हार्पिकहरू देख्न सक्नुहुन्छ साथीहरू, यो हार्पिक यहाँ चामलको आइटम चाहिँ यहाँ टक्क खोलेर देखाइदिएको छ। अनि यो चाहिँ फिनेल हो, अनि टक्क लगाएर यो चाहिँ कालो फिनेल हो। अनि त्यसपछि यहाँनिर चाउचाउहरू, जिङ्क चाउचाउहरू, टिङ चाउचाउहरू छ। अनि यो चाहिँ अन्डाको कार्टुनहरू तपाईँले देख्न सक्नुहुन्छ होइन। हाम्रो चामलिङ किरानामा चाहिँ यस्तो छ। अनि यो चाहिँ थुक्पाहरू हो, यो चाहिँ तेलको कार्टुनहरूमा टक्क आएको हुन्छ होइन। अनि यहाँ चाहिँ तपाईँलाई चामलको गोदाम, अब यहाँदेखि कति छ कति होइन साथीहरू, यो गोदाममा हामी एक दिनै झन्डै लाग्छ होला हौ यो गोदाम हेर्नको लागि चाहिँ एकदम। यो एउटा अहिले छाप्रो चामलदेखि लिएर नातादेखि लिएर कति हो कति चामल त अब यहाँ कुरा नगरौँ होइन, यति धेरै यति धेरै छ एकदमै। अनि हाम्रोमा चाहिँ आउँदाखेरि एकदमै धेरै धेरै आउँछ क्या साथीहरू होइन। कम्पनीको गाडीहरू आफै कम्पनी मेन मेन ठाउँबाट आउँछ अनि धेरै सामानहरू जानुपर्ने हुन्छ। अनि यो चाहिँ पूजा सामान हो साथीहरू होइन, यो चाहिँ पूजा सामानहरू टक्क। अनि त्यसपछि म चाहिँ यहाँ यसो भाइले होइन गेम खेल्दै थिएँ कि, अनि यहाँ त्यो जिस्काउनु पऱ्यो भनेर आएको साथीहरू, कुरै नगरौँ। अनि आज हाम्रो शेर्पा भाइले पनि के, अब शेर्पा भाइले पनि मोबाइल नै चलाउनु पर्ने हो। यो चाहिँ बिस्कुटको आइटमहरू तपाईँले देख्न सक्नुहुन्छ। लगायत यहाँ यस चामल धेरै प्रकारको चामलहरू छन् भने, अनि कापीहरू पनि तपाईँलाई एक दर्जन कि त आधा दर्जन दिएको थियो चामलिङ किरानाले चाहिँ। अनि यहाँ चाहिँ कापीको स्टोर हो। अनि यहाँ चाहिँ साबुन, अनि यहाँ चाहिँ हाम्रो शेर्पा भाइ टक्क लगाएर होइन टक्क उभिएर यहाँ हेरिराख्नु भएको छ। अनि हाम्रो कस्टमर मित्रहरू यहाँ यसरी आउँदै हुनुहुन्छ टक्क, अब गाडीमा सफारीमा अब टक्क गाडी घुमाएर आउनुहुन्छ होइन। ल ए तपाईँहरूले सफारी ल्याउनु भएको? ए हेभी खालको रहेछ, ठुलो खालको रहेछ, चढिहाल्छ। अनि यहाँ सफारी आइसक्यो, यहाँ सामानहरू अब जान्छ होइन। अनि यहाँ चाहिँ हाम्रो देवीगाउँको बर्गासीको टक्क यो चाहिँ ऊहरू हो, यो चाहिँ सेम्पूहरूको छ। अनि यो चाहिँ जुस, लिची जुसहरू। अनि यो चाहिँ सरप, 5 केजीको सरप पाउनेमा तपाईँलाई यो छ। आमा हो, ठिक छ, जानु जानु जाउँ न त, कहाँसम्म घुमाउनु लानुहुन्छ? हजुर ओखलढुङ्गा होइन हौ, होइन जाउँ भनेर त सट्टै जानु आँट्नुभयो त, कहाँ बस्नुपर्ने? यता यता त यहाँ चलाउनु मात्रै होला नि त। ए ए गएको एकछिन बस्नु न ल, म पनि जानु पऱ्यो क्या बजार। ल एकछिन बस्नु भनेको बस्नै भएन। ए टक्क अब चाहिँ अहिले चाहिँ एकदमै घाम लागिरहेछ होइन, दाइलाई पनि यसो जिस्काइदिएँ। अनि त्यसपछि यहाँनिर यो चाहिँ वाकर हो, यो चाहिँ नानीहरूको, यो चाहिँ तपाईँलाई साइकल सानो सानो नानीहरूको गाडी, यो चाहिँ ग्यास चुल्हाहरू छ। अनि यहाँनिर तपाईँले जुत्ताको आइटम देख्न सक्नुहुन्छ, एकदमै सस्तो होइन, तपाईँले सोचेको भन्दा सस्तोमा यो 100 रुपियाँ जोडको जुत्ता तपाईँलाई, यो चाहिँ एकदमै राम्रो क्वालिटीमा पनि रहेको छ। यो चाहिँ तपाईँलाई 250 रुपियाँ, यो तपाईँलाई यो भेन्सको तपाईँलाई 500 रुपियाँमै दिएको छ चामलिङ किरानाले। अनि यहाँनिर चप्पलहरू देख्न सक्नुहुन्छ, यो 100 रुपियाँको एउटा समथिङ त्यस्तै दिनुभएछ होला। तर अनि यहाँ चाहिँ तपाईँलाई 500 पर्ने, 600 पर्ने चप्पल चाहिँ तपाईँलाई मात्र 250मा यहाँ चप्पलको आइटमहरू टक्क देख्न सक्नुहुन्छ साथीहरू होइन। धेरै छ, यो के पो भन्छ नि, यो खप्पर लगाउने खालको चप्पल टक्क भन्न पनि मलाई आएन है। अनि तपाईँलाई एकदम दामी दामी चप्पल तपाईँलाई मात्र 250 रुपियाँमा आयो है, 250 रुपियाँमा। अनि म अब यहाँदेखि टक्क जाँदैछु यो। अनि तपाईँलाई यो बाहिर चाहिँ 2250 पर्ने तपाईँलाई 1500मा आयो। अनि यहाँ यो चाहिँ तपाईँलाई 1000को सेट, कुकरहरू इत्यादि सबै सम्पूर्ण सामानहरू पाउँछ। अनि यो घडी, अनि यहाँ तपाईँहरूलाई एकदम चार्ज, यो चाहिँ मल्टी प्लगहरू एकदमै धेरै झरिरहेको छ। अनि तपाईँलाई यो अहिलेको यो सामानहरू एकदमै यहाँ देख्न सक्नुहुन्छ, फ्यानदेखि लिएर यो चाहिँ एकदमै सजाउने सामान है त। यो चाहिँ एकदमै सिसाको, तपाईँलाई सिसाको जगहरू चाहियो भने, अनि त्यसपछि यो तपाईँलाई फ्यानहरू पनि, सिलिङ फ्यानहरू पनि पाउँछ। अनि तपाईँलाई हर्केसहरू पनि एकदमै सुपथ मूल्यमा पाउँछ है त, सुपथ मूल्यमा हर्केसहरूदेखि लिएर तपाईँलाई यो चिया खाने कप, सिसाको कपहरू, अनि हार्पिक फिनेलहरू अब भइहाल्यो होइन। अनि तपाईँलाई यो सम्पूर्ण सामानहरू चाहिँ यहाँनिर एकदमै पाउँछ। ऐना, अब धेरै छ सामानहरू त। अब म चाहिँ टकटक छोटकरीमा यसो बनाउँदैछु। यो चाहिँ एकदम दामी दामी सामानहरू छ, देख्न सक्नुहुन्छ होइन। यस यहाँ जुत्ताको आइटमदेखि लिएर हरेक सामानहरू चाहिँ एकदम सुपथ मूल्यमा चामलिङ किरानामा पाउँछ। अनि तपाईँहरू पनि आउनु होला। अनि त्यसपछि यो चाहिँ अब तेल राख्ने भाँडाहरू हो, तेल राख्ने टक्क यसको यस्तो यस्तैमै हुन्छ होइन। यो चाहिँ चियाहरू एकदम तातो होस् भनेर तपाईँलाई, त्यति मात्रै होइन, यो एउटा सजाउने, यो तपाईँलाई एउटा घैला, यो सजाउने घैलादेखि लिएर तपाईँलाई यो 2000 पर्ने तपाईँलाई 1350मा फिल्टर आयो भने नानीहरूले चलाउने तपाईँलाई अब पछाडिदेखि चलाउने यो साइकलमा यो छ, यो छ, यो छ, देख्न सक्नुहुन्छ कति धेरै सामानहरू त छ। अनि यहाँ तपाईँले चाहिँ एकदमै भोजपुरे नाङ्लो पनि देख्न सक्नुहुन्छ। धेरै छ सामानहरू। तपाईँहरू एकचोटि चामलिङ किरानामा भिजिट गर्नु होला। अनि नयाँ नयाँ सामानहरू दिनै नयाँ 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 एकदमै नयाँ नयाँ सामानहरू एकदमै झरिरहेको हुन्छ। अनि यहाँनिर दाजु दिदीहरू हुनुहुन्छ, अनि यहाँ कस्टमर दिदी पनि आइराख्नु भएको छ। अनि यो कचिया चिम्टा, कचिया 100 रुपियाँ, अनि यो हसिया हथौडा तपाईँलाई 1000 पर्ने 500सम्म आयो भने यो चिम्टा 100 रुपियाँमै आउँछ। अनि यो ओदानहरू अनि फ्राई पेनहरू एकदमै सुपथ मूल्यमा पाइन्छ है त। अनि यहाँ चाहिँ तपाईँलाई किटको कन्तीहरू भयो। अनि यो चाहिँ तपाईँलाई ओखली सबै लानु हुने। अनि यहाँ चाहिँ चुला, हजुर के चप्पल। ल अब यहाँनिर मेरो भाइ पनि यहाँनिर पुरै सपिङ गर्न आइराख्नु भएको छ। यहाँनिर भाइलाई एक जोड जुत्ता पनि टक्क बेचिसकेँ होइन। एकदमै यो सम्पूर्ण यो चप्पलहरू तपाईँलाई 250सम्म लिन सक्नुहुन्छ है त।
दाजु, ल टाढोकै यात्रा। आज चाहिँ हाम्रो यसरी नै दिन पनि बित्यो। यहाँ क्याथरिन पनि पुरै मकै खाएर आइपुगेछ होइन। अनि त्यसपछि कसले ल्यायो छोरी?
तपाईँहरूले दाल पकाइन जानु?
म हौ। मिठो रहेछ, नगर्नु।
गाइसहरू, हेलो। हाई चाहिँ म भने कि म के भन्छु भने होइन, के को विषयमा बोलिदिउँ भन त, म सबै भनिदिन्छु। विषय एउटा
अब चाहिँ साथीहरू, आजको दिन पनि यसरी हाम्रो कटिसकेको छ। अनि आज चाहिँ रात परिसक्यो। अनि त्यसपछि यहाँ टक्क लगाएर होइन, पछाडि धरानको भ्यू देख्न सक्नुहुन्छ, उता उतापट्टि बढिरहेको छ। अनि आजको भिडियो चाहिँ मेरो यति नै रहेको छ। बाई बाई साथीहरू।